मैले यो लगाइरहेको चस्मा छ नि, यो लगाइरहेको चस्माको प्राइस कति पर्छ भनेर चाहिँ होइन यता दुर्गा प्रसाद सरलाई सोद्धा हुन्छ।
45 लाखको चस्मा हो, दुबईको राजकुमारले गिफ्ट दिएको।
फेरि यो चस्मालाई कति पर्छ भनेर तपाईँहरूले अगाडिको भिडियोमा हेरिहाल्नुभयो होला होइन, तब थाहा पाइहाल्नुभयो मेरो चस्मा यति लाखको छ होइन।
त्यो चस्मा 100 रुपियाँ भन्दा बढीको चाहिँ होइन होला, बेकार फुर्ती लाग्यो बुढाले।
100 रुपियाँको कुरा गर्छ, बाटोमा फल्याक ठडाएर 25 रुपियाँमा बेच्छ त्यस्तो चस्मा।
ए 25 रुपियाँको पो हो त्यो।
हाम्रो मामा चाहिँ नेपालको सुपरहिट हिरो
होइन होला के हो?
समाज जस्तो देखिनुहुन्छ होइन।
नमस्कार सबैलाई। आज म मेरो
यो ट्र्याक्टर नि मेरै हो, तर फलामको पर्छ होइन, मेरो त भन्न मिल्दैन। यो केबीको यो सर्भिस स्टेसन मलाई नै मेरो नाममा पास गरिदिन्छु भनेको छ। अब जाने बेला यो बिल पास भइसकेपछि त्यति भएपछि त मलाई ढुक्कले म त बसी बसी खान पाइहाल्छु।
त्यस्तै भन्थ्यो कि रिसाउने भएर।
So welcome back to my another vlog है, सबैजनालाई स्वागत छ होइन। अनि सन्चै त हुनुहुन्छ होला नि सबैजना, म पनि एकदम सन्चै आरामै छु भन्नु पर्ला होइन। अनि म चाहिँ अस्ति आएको थिएँ नि त, बागलुङसम्म आइयो होइन, त्यो भ्लग हालेको थिएँ, त्यति भ्यू चाहिँ गएको छैन, तपाईँहरूले हेर्नु भएको रहेछ, त्यो पनि केही छैन। म मेरो भ्युवरहरूलाई धेरै धेरै खुसी त छु भनेर व्यक्त त गर्नु पऱ्यो होइन। अनि सो म चाहिँ अहिले माथि तातो पानी आइपुगिसकेको छु। तातो पानी दाना सर्भिस स्टेसन 220 केबी वार्डको हुन्छ नि, केबीको 220 केबीको हाइड्रो पावर आइपुगेको छु होइन। सो अब यहाँ हामी चाहिँ उतापट्टि त्यो चाहिँ 220 केबी चाहिँ प्राइभेट पऱ्यो भनेपछि होइन, यताको चाहिँ हाम्रो यो एनइएको हो, यो चाहिँ सरकारी नै पऱ्यो। अनि अहिले चाहिँ हाम्रो यता पिसिसी अनि सोलिङ अनि अर्थवर्किङ एक्सकाभेसन परिरहेको छ होइन, काम भइरहेछ। सो अहिले चाहिँ यता दाईहरूले यता मामाहरूले सबले यता गाडा वेल्डिङ गरिरहेको छ होइन। अब यता पिसिसी गरी ए सोलिङ गरिसकेको छ। अनि यतापट्टि ट्रान्सफर्मर राख्नुको लागि चाहिँ होइन के अरे पिल्लर उठाएर तल ऱ्याफ गर्नलाई छोडिदिएको छौँ होइन। अनि यता चाहिँ अहिले बाटोको चाहिँ यता एक्सकाभेसन भइरहेछ, यतापट्टि बाँकी नै छ, यता चाहिँ वाल लगाइरहेछ होइन, अर्कै ग्रुपले वाल लगाइरहेछ। अनि यो यतापट्टि अर्थवर्किङ एक्सकाभेसन गर्ने बाँकी छ। एक्सकाभेसन गरिसकेपछि 5 सेन्टी हामीले यो मुनि खन्नुपर्छ एक्सकाभेसन, त्यो वालभन्दा मुनि होइन, त्यो वालभन्दा मुनि चाहिँ हामीले 5 सेन्टी खन्नुपर्छ। अनि त्यसपछि सोलिङ गर्नुपर्छ। हामीले त सोलिङ चाहिँ 15 सेन्टी गर्नुपर्छ, अनि त्योभन्दा माथि 15 सेन्टीको पिसिसी हुन्छ। सो त्यही हो, अब रड सर्ट लिएर आइसकेको छ, ढलान गर्नु मात्रै बाँकी हो होइन, पिसी सोलिङ गरेर होइन ढलान गर्नु मात्रै बाँकी छ अब हाम्रो काम चाहिँ। सो मेरो काम चाहिँ त्यो लेभल हेर्ने अनि गाडा साडा गुडाउने हो, ड्राइभर भन्ने हो मेरो काम चाहिँ होइन। सो त्यही हो, अब के के हुन्छ पछाडिको भ्लगमा भेटौँ होइन। अब अहिले एकछिनमा भेट्छु है त। हाम्रो चाहिँ यतापट्टि यो खाना बनाउने यतापट्टि पऱ्यो होइन, बिल्डिङ पछाडि खाना बनाउँछ। हामी माथि सुत्न चाहिँ माथि रुम छ होइन। अनि माथि नै पहिलाचोटि आउँदा चाहिँ हामीले माथि नै खाना बनाएको थियौँ। अनि दोस्रोचोटि अहिले दोस्रोचोटि भयो, पहिला एकचोटि आएर पनि काम रोकेर अनि हामी तल बागलुङको लागि कामको लागि गएको थियौँ। अनि जाने बित्तिकै बेनी पुग्ने बित्तिकै किन गएको भनेर भने कि पहिला चाहिँ जा कि जा यहाँ नबस् रे होइन, यहाँ पहिला यहाँ काम नगर रे होइन। अनि पछि उहाँ पुगेपछि चाहिँ किन गएको रे होइन, गएकै दिनकै बेलुकाखेरि चाहिँ उहाँ पुग्ने बित्तिकै होइन किन गएको भने होइन। सो अनि पछि अहिले हामी एक महिनापछि त्यहाँ काम सकाएर आयौँ। ए टाङराङ टुङ कति आवाज आइरहेछ है। अनि यतापट्टि खाजा पाकिरहेछ, लगभग 8 बजी अहिले। अनि हाम्रो यतातिर चाहिँ मसला बनिरहेछ होइन, केटाहरूले मसला बनाइरहेछ होइन। अब अहिले चाहिँ उता ऱ्याप भइरहेछ। अनि हाम्रो मामा चाहिँ नेपालको सुपरहिट हिरो
होइन होला के हो?
समाज जस्तो देखिनुहुन्छ होइन।
नमस्कार सबैलाई। आज म मेरो
अनि के अरे इन्डियनको चाहिँ अब शाहरुख खान भन्दा पनि चर्कै ह्यान्डसम हुनुहुन्छ हाम्रो मामा। यता हेरिदिनु त मामा,
अच्छा लगता है मुझे, बहुत मजा आता है।
हेरिदिनु त मामा चस्मा लगाएपछि को चस्मा दिनु त म पनि लगाउँ एकचोटि। मलाई कस्तो देखिन्छ तपाईँलाई कस्तो देखिन्छ आउनु न कम्पेरिजन गरौँ होइन। मामालाई यस्तो देखिएको छ भने मलाई कस्तो देखिन्छ एकचोटि लगाइहेरौँ। म चाहिँ कुन चाहिँ हिरो जस्तो देखिँदा ल?
चश्मा लगाओ ना सर, क्या नाम है आप?
चाइनिज हिरो जस्तो देखिँदो रहेछ है मलाई चाहिँ। मलाई चाहिँ कस्तो देख्यो होइन, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला होइन।
राजा जी क्या लग रहे हो, बाराती लग रहा भोसड़ी के, जो नाचते नाचते पैसे चुराने वाले बच्चे भगाता है।
सो त्यही हो। अनि यता ट्रान्सफर्मर कराइरहेको छ, उही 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 गरेर झन्डै लडाइदिएँ माकोसँग। यसरी आँखा झिम्काउनु त मजा आउँछ नि होइन।
दाइले चाहिँ यता वेल्डिङ गरिरहनु भएको छ होइन, हामी चाहिँ हेरेर बसिरहेको छौँ। बेरोजगारी सङ्घको अध्यक्ष भन्नु त मिल्दैन, हामी रोजगारी नै पाइरहेछौँ हामीले, नेपाल सरकारले दिएको रोजगारी चाहिँ होइन यो। फेरि हाम्रो मामा लास्टै खत्तम हो कि, देख्न चाहिँ उहाँ शाहरुख खान जस्तो देख्यो भनेर गफ हानिदिएको होइन, उहाँ चस्मा चाहियो, चस्मा चाहियो अरे, ए चिबाटेर मारिसक्नु मलाई मामाले। मलाई ह्यान्डसम देखिन्छ क्या मामा, केटीहरू यसो पटाउन भनेको तर नपटाउँ क्यारे है, कतिवटा पटाउने र एउटै भए पुगिहाल्छ नि मान्छेलाई।
देखो देखो, दरिंदगी चेहरे से टपकती है। नंबर 1 का कमीना है। छी छी छी, आंखें देखो, नीयत में खोट साफ नजर आता है, हवस से भरी हुई।
ए मामा त्यस्तो नगर्नु न तपाईँ, खुसी सार्नु यार। अब म पनि रुममा गएर चस्मा ल्याउँछु। तपाईँको भन्दा राम्रो छ मेरो चस्मा हो, यस्तो ह्यान्डसम देखिन्छ नि त्यो चस्मा लगायो भने झन् होइन। अब त्यो चस्मा लिएर आउँछु गएर, पखाउनु मैले जानेको छु। हाम्रो मामा चाहिँ यता होइन लास्टै गर्मी भएर कि घाम चर्किया छ अहिले यता। मामा चाहिँ अहिले त्यही कारणले नि नुहाउनु भएको छ, कट्टु लाएर होइन, टक्क लाएर। आछु म भिज्छु नि त हौ मामा, मामाले मेरो ऐना अर्को चस्मा खोज्नु भयो नि त होइन। ऐनाको चस्मा भन्दा यो त्यो चस्मा भन्दा त यो चस्मा भन्दा चाहिँ त्यो चस्मा सुहाउने हो हुन चाहिँ खासमा मलाई, तर मामाले दिनु भएन। फेरि ह्यान्डसम ह्यान्डसम देखेर फेरि भान्जी बुहारीलाई धोका देलान् भनेर मामा डराउनु भएर अनि मामाले खोज्नु भयो। मैले चाहिँ अर्को चस्मा लिएँ। मेरो चस्मा अर्को कालो खालको चस्मा माथि रुममा छ, म लिएर आउँछु पख्नु मामा। यस्तो ह्यान्डसम देखिन्छ नि त्यो चस्मा लगाए पनि होइन। अनि म लडेँ क्या अघि नै त्यहाँ खाल्टोमा है, यस्तो नाग्नु खोजेको तार छुटाउनु जाँदाखेरि लाम्मै लडिदिरहेको भने हेर्नु नि यहाँ घाउ भएको यार, कस्तो घाउ भएको छ क्या यहीँ, मस्त घाउ भइरह होइन। लस्टै लडिदियो क्या यार, त्यही बेकार लड्या हो क्या म, बेकार नागेको हो, लड्या भन्दा नि नागेको हो, बेकार नागेको। अब चाहिँ हाम्रो यता खाना खाने बेला नि भयो होइन, टक्क लाएर खाना खाने हो।
भात खानु पऱ्यो नि भात।
मैले यहाँ हात खुट्टा धोएँ है, कस्तो पोल्यो क्या यहाँ, त्यो हेर्नु नि, ओ my God कस्तो स्क्र्याच आएको हो मेरो छालामा। तर यो मलाई जिउभरिमा यस्तो स्क्र्याच आएर मलाई चिन्ता लाग्दैन, बाइकहरूमा स्क्र्याच आयो भने चाहिँ लास्टै चिन्ता लाग्छ कि। हामी चाहिँ यता खाना खान थाल्यौँ होइन। यो हात यस्तो पिरो, यो खोर्सानी मोले हात पिरो छ होइन, नुन खोर्सानी पिरो छ। अनि मैले अचार माथि राखेको छु क्या पिनेर होइन, यो पिनेर मस्यौरा अनि प्याज अनि खोर्सानी तेलमा तारेको होइन, अनि त्यसपछि नुन हालेर मोलेको छु होइन। हात चाहिँ पोलिरहेको छ, काटेको छ अलिकति होइन, यस्तो दामी बनाएको छु नि। ए यस्तो दामी बनाएको छु नि होइन मैले। म त फेरि ठुलो कुकम्यानै हो नि त होइन, खासमा भन्नुपर्दा होइन। या मैले यता बनाइसकेँ, दामी देखिरहेको छ होइन। यस्तो बबाल मिठो, यस्तो मिठो बनाएको छु नि, आहा यति मिठो बनाउनु त कसले सक्छ र होइन। स्पाइसी बस्नुभन्दा होइन, म चाहिँ मेरो एउटा सिक्रेट ट्यालेन्ट देखाउन गइरहेको छु होइन। सो मेरो सिक्रेट ट्यालेन्ट भनेको चाहिँ एउटा यो भयो है, हेर्न सक्नुहुन्छ। अब यो चाहिँ धेरै सिक्रेट ट्यालेन्ट भयो, यो चाहिँ मलाई त्यतिकै गर्न आउँछ। अनि अर्को सिक्रेट ट्यालेन्ट चाहिँ होइन, यो चस्मा नलाइन्जेलसम्म चाहिँ म गर्न सक्दिनँ होइन। हेर्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ मैले कान हल्लाएको यसरी मजाले सिक्रेट ट्यालेन्ट चाहिँ यसरी देखाउन सकिन्छ है त। आमा लास्टै फटा हो नि थाहा छ, मेरो चस्मा लाएर आएको आमा ह्यान्डसम देखिन्छ भनेर। लाउने हो मेरो चस्मा, यो दिनु मेरो चस्मा।
1200 हजार।
यो चस्मा सुहाउँछ नि त अझ होइन मलाई बढी। त्यो चस्मा सुहायो कि यो चस्मा सुहायो कमेन्ट बक्समा कमेन्ट गर्नु होला होइन। अनि के कस्तो छ हामीलाई यसो सल्लाह सुझाव दिनु। कपाल चाहिँ ठाडो ठुडो पारिदिन्छ होइन। अब यता हामी वाल लाउँछौँ अनि उता त्यो यही ट्रान्सफर्मर राख्नको लागि त्यहाँ चाहिँ फर्मा बनाउन जान्छु होला म चाहिँ, कि फर्मा बनाउन जान्छु। अब यतै वालतिर काम गर्छु होला सायद। यसो रमाइलो त गर्नु पऱ्यो होइन, हल्का फुल्का होइन। अनि यो चस्मा चाहिँ मलाई सुहाएको छ कि, कपाल अलिकति मिलायो भने त हिरो देखिन्छ नि यार होइन। ए म चाहिँ दिनभरि यही चस्मा लाउने हो, घाममा हेर्दा पनि आँखा टिलिक्क कस्तो आनन्द आउँछ कि, घाममा पनि शीतल आउँछ। यो सनग्लासेस हो नि त होइन, मजाले होइन, मजाले घाममा हेर्दा पनि केही देखिनँ कि आँखा खान्न, नत्र यत्तिकै यसरी हेर्दा त आँखा यस्तो पोल्ने हो नि होइन। यहाँको घाम यस्तो चर्को लाग्ने हो नि त होइन। अन्नपूर्ण हिमालय यहीँ पारिपट्टि हो, यहाँ माथिपट्टि यहीँ पारिपट्टि हो नि त अन्नपूर्ण हिमाल होइन। सो केही फरक परेन मलाई त, यहीँ हिमाल भयो नि, यहाँ गर्मी छ के गर्नु, हिमालले मलाई चिसो दिएन। यहाँ माथि डाँडामा चाहिँ जहिले हिउँ पर्छ होइन, पानी पर्दा जहिले बेलुकाखेरि, आज बेलुका नि हिउँ पर्छ होला सायद। अहिले चाहिँ यतिखेर कस्तो तातो छ, गर्मी छ होइन। अहिले एकछिन चाहिँ हिउँ पर्छ, चिसो भइदिन्छ कि। यस्तो त भएन नि, दिन रातै चिसो हुनु पऱ्यो नि त होइन।
हाम्रो चाहिँ यता वाल लाउने काम भइरहेको छ होइन, वाल लाएर यति राखेर अनि खाना खान सबैजना गए। अहिले भान्जा यतापट्टि छैन, अहिले चाहिँ भिडियो बनाइदिनु भन्दै थियो, अहिले लदैर उता गइरहेको होइन। अब यसो फोटोसोटो खिच्नु पऱ्यो थम्बनेलको लागि होइन, टक्क लाएर। कुमार दाइले चाहिँ म पनि छु है भनिदिनु है भन्ने हुनुहुन्छ होइन। हाम्रो कुमार दाइ यता हुनुहुन्छ होइन, हेड मिस्त्री है। म पनि हेड मिस्त्री नै हो, तर काम नगर्ने हेड मिस्त्री।
तर वाल लाउन नजाने।
मलाई वाल लाउन आउँछ नि, किन नआउनु?
वाल लाउनु नि त
मलाई आउँछ वाल लाउन, लगाएको छु होइन।
म भ्लग बनाइदिन्छु, तपाईँ वाल लाउनु।
ल मलाई वाल लाउन नआउने होइन कि, मलाई आउँछ। तर यार चस्मा फुकालेपछि त कस्तो आफ्नो अनुहार नै गनाउने देखिँदो रहेछ यार। चस्मा लगाएपछि आफ्नै अनुहार नै क्लियर देखिँदो रहेछ यो भिडियोमा होइन। मैले यो लगाइरहेको चस्मा छ नि, यो लगाइरहेको चस्माको प्राइस कति पर्छ भनेर चाहिँ होइन यता दुर्गा प्रसाद सरलाई सोद्धा हुन्छ। दुर्गा प्रसाद सरले नि यही मेरो ब्रान्डको लगाएको हो, तर मोडल चाहिँ छुट्टै पऱ्यो। मेरो अलि यो कर्भ सेपमा, यो ट्रायङ्गल सेपमा पऱ्यो, उहाँको चाहिँ अलिक राउन्डेड सेपमा छ होइन। उहाँलाई सोद्धा हुन्छ यो चस्माको कति पर्छ भनेर प्राइस होइन, हेर्न सक्नुहुन्छ है त पछाडि।
45 लाखको चस्मा हो, दुबईको राजकुमारले गिफ्ट दिएको।
फेरि यो चस्मालाई कति पर्छ भनेर तपाईँहरूले अगाडिको भिडियोमा हेरिहाल्नुभयो होला होइन, तब थाहा पाइहाल्नुभयो मेरो चस्मा यति लाखको छ होइन। डनै हो नि म पनि एक प्रकारको त।
यो चस्मा 100 रुपियाँभन्दा बढीको चाहिँ होइन होला, बेकार फुर्ती लाग्यो बुढाले।
100 रुपियाँको कुरा गर्छ, बाटोमा फल्याक ठडाएर 25 रुपियाँमा बेच्छ त्यस्तो चस्मा।
ए 25 रुपियाँको पो हो त्यो?
अनि कति 30 रुपियाँ जति पर्छ भन्थ्यो नि, 25 पनि अझै अलिकति घटाइदियो भने 20 रुपियाँ जति दिन्छ, महँगो होइन त्यो। त्यस्तो चस्मा लगाएर फुइ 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 गर्दै हिँड्छ।
डिओजी चाहिँ होइन, डिओएन चाहिँ है, फेरि डिओजी चाहिँ नथपिदिनु होला पछाडि। यो ट्र्याक्टर नि मेरै हो, तर फलामको पर्छ होइन, मेरो त भन्न मिल्दैन, यो मैले किनेको चाहिँ होइन, अर्कैको हो, तर यहीँ आएको साइडमा। अब मेरै भनौँ के छ र, फाइफुइ दिँदैन त, लाउन त गफ लाउन त कसले सक्नु हामी नेपालीलाई होइन। अब यसो गाडी चलाउँछु म पनि, यो ट्र्याक्टर स्याक्टर होइन, यो गाडा चाहिँ चलाउँछु म। ढुङ्गा भरिदिइसक्नु भयो दाइले यता, अब यो त गाडा चलाउँछु, यो ट्र्याक्टर चाहिँ चलाउन आउँदैन मलाई फेरि है। यो गाडी मात्रै चलाउन होइन कि मलाई, यो कन्ट्रोल बिल्डिङ सबै मेरो हो क्या। यो 220 केबी होल्डको होइन, 200 केबीको होइन, मलाई यस्तो मजाले 220 केबीको यो होइन सर्भिस स्टेसन यो मेरै नाममा अब गरिदिने भनेको छ, पास गरिदिने भनेको छ होइन। यो चाइनिजले मेरै नाममा, चाइनिज र इन्डियनको छ, दुईजनाको छ यहाँ होइन। यो 220 केबीको यो सर्भिस स्टेसन मलाई नै मेरै नाममा पास गरिदिन्छु भनेको छ। अब जाने बेला यो बिल पास भइसकेपछि त्यति भएपछि त मलाई ढुक्कले म त बसी बसी खान पाइहाल्छु
त्यस्तै भनिदिएको रिसाउने भएर।
भनेर धाक लाउनु हुन्थ्यो, तर धाक लाउन सक्दिनँ म। हात गलिसक्यो यार मोबाइल बोक्दा बोक्दा, अब मोबाइल बोक्दा बोक्दा हात गलिसक्यो। अब यो गाडी चलाउन थाल्छु म, अनि त्यसपछि अलिकति हात गल्न अलिक कम हुन्छ कि। अब अरू केटाहरूलाई पनि बोलाउनुपर्छ, अरू अरू गाडीहरू पनि बोलाउनुपर्छ। मेरो एउटा डम्फरले मात्रै पुग्दैन, यो डम्फरले होइन दाइ, यो डम्फरले एउटा, यो डम्फरले यति ढुङ्गा बोकिसक्दैन, गाह्रो हुन्छ मलाई नि। म एउटा ड्राइभरले त गाह्रो पर्छ नि त होइन, अरू ड्राइभरहरूलाई पनि बोलाउनुपर्छ, अरू डम्फर बोकेर आइज भन्नुपर्छ होइन। आइज त भन्नु मिल्दैन, सबै मभन्दा ठुलो काका बाउ काकै भान्जा भान्जी छन् होइन, अब सबैलाई आउनु भन्नुपर्छ होइन। सो दाइले चाहिँ यता काम गरिरहनु भएको छ, दाइले चाहिँ ढुङ्गा लोड गरिदिने हो, दाइ लोडर, हामी अपरेटर, अपरेटर त भन्नु मिल्दैन, हामी ड्राइभर, दाइ अपरेटर होइन, लोडरको अपरेटर। यति भएपछि के चाहियो। यो मिक्सर त मेरै हो, यहीँ मेरो साइडमा ल्याएपछि मेरै हो होइन, फाइफुई लाउन पाइहाल्यो। अनि होइन म सबै अपरेटर ड्राइभरहरूलाई बोलाउँछु, डम्फरहरू बोकाएर लिएर आएँ नि त मैले, सबै डम्फरहरू लिएर आएँ। यता अर्को डम्फर छ मजाले लिएर आएँ होइन। मेरो सम्पत्ति त्यही हो है, मेरो एउटा दुइटा तिनवटा चारवटा त्यहाँ पाँच छवटा खाएर डम्फरहरू चाहिँ मेरो नाममा छ फेरि त्यो सबै है। यति धनी छु म।
पास गरिदिएको मैले।
अब म ड्राइभर बन्छु, अब लिएर जान्छु। अब कलाएर यता चाहिँ मैले मासु पनि पकाउँदैछु है। अरू बेला चाहिँ म पकाउँदिनँ, तर मासु भएको बेला चाहिँ म पकाउँछु होइन। अनि टक्क लाएर यता पाक्दैछ होइन। अब यो चाहिँ छोपिदिउँ, गोलेडा पकाउनुपर्छ होइन। यो चाहिँ छोपिदिउँ, 3 केजी मासु होइन, मासु पाक्दैछ होइन। अब यता यसलाई छोपिदिइहालेँ, अब छोपिदिएँ। अब यतापट्टि वाल लगाएर नि आधी आधी भ्याइयो, masonry wall, stone masonry wall लगाएर आधी आधी भ्याइयो होइन। अब भोलि बिहान बिहान एकछिन 2 घन्टामा मजाले सकिन्छ, खाजा खान्जेलसम्म मजाले सकिन्छ। हेर्नु सक्नुहुन्छ आधी जति लागिसक्यो। उतापट्टि चाहिँ अलि हाइट लिएर जानुपर्छ, यता स्लोपै गर्नुपर्छ होइन। अनि त्यही हो, आजलाई चाहिँ यति नै भयो। हाम्रो मामा यता हुनुहुन्छ होइन, रमाइलो गरेर दाइ यता वाल लाउँदै हुनुहुन्छ, मेसिनरी वाल, स्टोन मेसिनरी वाल भन्छ। ल मामा बाबा भनिदिनु नि त, मामा बाबा भनिदिनु न ल बाबा है त। आजलाई यति नै भयो। सो है त, भोलिको भ्लगमा भेट्नुपर्छ, नेक्स्ट भ्लगमा भेट्नुपर्छ।